मातृशिशु मृत्युदर 29% रहेको कर्णाली प्रदेशमा अस्पतालमै 5% मातृशिशु मृत्युदर रहेको तथ्याङ्क छ। यसलाई घटाउन प्रदेश अस्पतालले सुसार कार्यक्रम सुरु गरेको छ।
भौगोलिक विकट तथा अशिक्षाका कारण कर्णाली प्रदेशमा मातृशिशु मृत्युदर 29% रहेको छ। प्रदेश अस्पतालमा प्रसुति गराउन ल्याएका मध्ये 5% नवजात शिशुको मृत्यु हुने गरेको छ। कम उमेरमा विवाह गर्दा नवजात शिशुको मृत्यु हुने गरेका कारण पनि यस्तो समस्या बढ्दै गएको हो। बालविवाहले आमा मात्र नभई बच्चामा पनि समस्या बढी हुने भएकाले यसलाई रोक्नका लागि कर्णाली प्रदेश सरकारले अस्पतालमा सुसार कार्यक्रम लागू गरेको छ। नेपालमा नै पहिलो पटक प्रयोगमा ल्याइएको नयाँ उपकरण मार्फत अस्पतालले सेवा दिएर मातृ शिशु मृत्युदर घटाउने प्रयास गरेको छ।
आमा र बच्चाको चाहिँ स्वास्थ्य को अवस्था कस्तो छ भनेर चाहिँ नि, खास गरेर बच्चाकै स्वास्थ्य अवस्था कस्तो छ भनेर राम्रो गर्नको लागि त्यसले चाहिँ ठुलो एउटा कोसे ढुङ्गा चाहिँ नि साबित गर्ने।
क्यानेडियन संस्थाको सहयोगमा प्रदेश अस्पतालले सुसार कार्यक्रम सञ्चालन गरेको छ। संस्थाले आमाको पेटमा रहेको बच्चाको हृदय गति र आमाको अवस्थाबारे जानकारी दिने उपकरण अस्पताललाई उपलब्ध गराएको छ। अस्पतालमा उपकरण र जनशक्ति बढाएर मात्रै नभई बालविवाह नरोक्दासम्म शिशु मृत्युदर नघट्ने चिकित्सकको भनाइ छ।
14 वर्षमा बिहा गर्ने, 16 वर्षमा बच्चा जन्माउने, 17 वर्षमा बच्चा जन्माउने, त्यसो भएको हुनाले जन्मिने बच्चाहरू 1 किलोको, 1.2 किलोको, 700 ग्रामको यस्तो बच्चाहरू जन्मिन थाले र यो बच्चाहरूलाई बचाउनको लागि खर्च धेरै गर्नुपर्ने र यस्तो बाँचिसकेपछि पनि भविष्यमा गएर अपाङ्ग हुने, यो स्वास्थ्यको भन्दा पनि संस्कारको समस्या बढी देखियो। त्यसैले हामीहरूले बालविवाह, जेन्डर डिस्क्रिमिनेसन, महिलाहरूलाई बढी रेस्पेक्ट गर्नुपर्ने, उनीहरूलाई राम्रो खाना खुवाउनु पर्ने र प्राइमेरी एजुकेसन जसरी भए पनि दिनुपर्ने भन्ने कुरालाई केवल एउटा चाहिँ महिलाको अधिकारको कुरामा नलिएर यसले देशको इकोनोमीलाई कसरी चाहिँ हानि गरिरहेछ त, यसले देशलाई अगाडि बढ्नबाट कसरी रोकिरहेछ भनेर त्यो दोस्रो पक्ष अलिक गहिराइमा गएर चाहिँ बुझ्न जरुरी छ।
अघिल्लो महिना 600 जना बालबालिका जन्मेकोमा 15 जनाको मृत्यु भयो भने 10 जनाको पेटमा नै मृत्यु भएको थियो। 5 जनाको उपचारको क्रममा मृत्यु भएको थियो। अस्पतालका चिकित्सकका अनुसार नेपालमा हरेक वर्ष 11,000 शिशु मृत जन्मने गर्दछन् भने 13,000 नवजात शिशु जन्मिएको एक महिना नपुग्दै मृत्यु हुने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।